Com.
नमस्कार सम्पूर्णमा, फेरि पनि सामाजिक सुरक्षा कोषको विषयमा रहेर आज म केही जानकारीमूलक भिडियो तपाईँहरूमाझ राख्नेछु। भर्खरै मात्र राष्ट्रिय सहकारी नियमन प्राधिकरण र राष्ट्रिय सहकारी महासङ्घ नेपालले सामाजिक सुरक्षा कोषमा आबद्धता हुने सम्बन्धमा सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूलाई चाहिँ पत्राचार गरेको थियो। पक्कै पनि नेपालको कानुन र संविधानको पालना गर्नु सम्पूर्ण नागरिक सङ्घ संस्थाहरूको दायित्व रहने नै छ। यसै सन्दर्भमा सामाजिक सुरक्षा कोषमा किन आबद्ध हुने सन्दर्भमा चाहिँ नेपालको श्रम ऐन 2074को परिच्छेद 23मा रहेको व्यवस्थाले अनिवार्य गरिदिएको छ। यसमा चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने रकम जम्मा नगर्ने, औषधि उपचारको भुक्तानी गर्नुपर्नेमा नगरेको र क्षतिपूर्ति बाबतको बिमा नगर्ने रोजगारदातालाई त्यस्तो क्षतिपूर्ति र सोको दोब्बर हर्जना भराउने आदेश दिन सक्ने भन्ने कुरा पनि उल्लेख गरिएको छ। जसले गर्दा सामाजिक सुरक्षा कोषमा आबद्ध नभए तापनि सोबाट सिर्जित दायित्वबाट चाहिँ क्षतिपूर्ति बापत सिर्जित दायित्वबाट चाहिँ संस्था उम्किन नपाउने भन्ने जस्तो आशय पनि योबाट बुझिन सकिन्छ। यसर्थ संस्था अनिवार्य रूपमा जानै पर्छ भन्ने जस्तो आशय यो व्यवस्थाबाट बुझिन्छ। र सामाजिक सुरक्षा कोषमा जानुभन्दा अगाडि कुनै कोष अथवा आन्तरिक रूपमा कोष व्यवस्थापन गर्नुभएको छ भने सो योगदानमा रहेको कोष समेत सामाजिक सुरक्षा कोषमा आबद्ध भइसके पश्चात यता हस्तान्तरण गर्नुपर्ने भन्ने व्यवस्था समेत श्रम ऐनले व्यवस्था गरेको छ। र सामाजिक सुरक्षा कोषमा अब सहकारी संस्था आबद्ध हुँदै गर्दाखेरि केही कन्फ्युजन पक्कै पनि हुन सक्छन्। आधारभूत तलब 19,000 चान्चुन दिनुपर्छ कि त भन्ने कुरा पनि यहाँनिर अन्यलको विषय छ। यसमा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने संस्थाको हकमा चाहिँ आधारभूत तलब कम्तीमा पनि 12,170 हुनैपर्छ भन्ने छ। सो आधारभूत तलबको रोजगारदाताबाट 20% र कर्मचारीबाट 11% गरी कुल आधारभूत तलबको 31%, जम्मा आधारभूत तलबको 31% रकम चाहिँ कोषमा जम्मा गर्नुपर्ने देखिन्छ। र कम्तीमा पनि आधारभूत तलब चाहिँ 12,170 भएपछि साना सहकारी संस्था समेत यो कोषमा आबद्ध हुँदा समस्या नपर्ने देखिन्छ। र यसै सन्दर्भमा अब सामाजिक सुरक्षा कोषमा सहकारी संस्थाहरू कसरी दर्ता हुने भन्ने विषयमा चाहिँ सजिलो तरिकाले एसएसएफको वेबसाइटमा गएर अनलाइन मार्फत प्यान र दर्ता अपलोड गरेको आधारमा चाहिँ सामाजिक सुरक्षा कोषमा सजिलै तरिकाले दर्ता हुन सकिन्छ। यो विषयमा के कसरी गर्ने भन्ने भिडियो चाहिँ म आगामी दिनमा तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। हस्, धन्यवाद।
Free audio post-production by Alphonic.com.